4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको भनाई। सुशासन र विकासको कामलाई पहिलो प्राथमिकता दिएको जिकिर। प्रधान न्यायाधीश श्रेष्ठद्वारा न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक। न्यायपालिकालाई बजेट सुनिश्चित गर्न सरकारसँग आग्रह। शहरी विकास मन्त्री सिंह र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता। शहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगका बारेमा छलफल। लोकसभाको चौथो कार्यकालका लागि सिरियामा आम निर्वाचन घोषणा। 18 वर्ष माथिका प्रत्येक नागरिकले भाग लिन पाउने। र चौथो T20 नेत्रहीन विश्वकप क्रिकेटका लागि नेपाली खेलाडीको छनौट। खेल आगामी नोभेम्बरदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधान न्यायाधिवक्ता दिनमणि पोखरेलले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मार्फत दिइएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेको शीतल निवासले जनाएको छ। महान्यायाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार हुने गरेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा पोखरेल 2079 पुस 16 गते महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज बालुवाटार स्थित सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा सो कुरा बताउनु भएको हो। उहाँले सो कार्यक्रममा भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कठिनाईमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन पनि सबैलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको बताउनुभयो। उहाँले नयाँ सरकार आएपछि सिँगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्नो कामलाई अघि बढाएको दावी गर्नुभयो।
भन्नका लागि यस चिजमा मेरो ध्यान भएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यतिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन वा सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सन्दर्भमा सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढाउने काम।
प्रधानमन्त्री ओलीले विगतमा पनि आफूले सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको र अहिले पनि जनताको पक्षमा तीव्रताका साथ काम गर्ने बताउनुभयो।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकालाई प्रक्षेपण गरेको बजेट सुनिश्चित गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले सो योजनाले प्रक्षेपण गरेको कानुनी सुधारका पनि ध्यान दिन नेपाल सरकार र संघीय संसदका सांसदहरूलाई सचेत गराउनुभयो। उहाँले सो रणनीतिक योजना कार्यान्वयनमा केन्द्रित हुन मातहतका निकायलाई पनि निर्देशन दिनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चित गर्न आवश्यक रहेको समेत बताउनुभयो। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिको अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जनआस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि आफू प्रतिबद्ध भएर लागि पर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन गरेर मात्रै आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। मन्त्री सिंहलाई भेट्न भारतीय राजदूत श्रीवास्तव आज सिंहदरबार स्थित सहरी विकास मन्त्रालयमा पुग्नु भएको थियो। मन्त्रालयमा भएको भेटवार्तामा नेपालको सहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगको सम्बन्धमा कुराकानी भएको बताइएको छ। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भारतको अनुदान सहयोगमा निर्माण भइरहेका नेपालका पुरातात्विक सम्पदाहरूको बारेमा समीक्षा भएको जानकारी दिनुभएको छ। भेटमा राजदूतले भारतको सहयोगमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा एकीकृत जाँच चौकी निर्माण भइरहेको र त्यसमा नेपालले आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराएको भन्दै सन्तोष व्यक्त गर्नुभयो। त्यस्तै राजदूत श्रीवास्तवले भारतीय राजदूतावासबाट पनि 20 करोड रुपियाँसम्मको लागतमा पूर्वाधार निर्माणको काम गर्न तयार रहेको कुरा राख्नु भएको पनि उहाँले जानकारी दिनुभयो।
सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्, रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ र भारतको सहयोगमा हाम्रा यो बोर्डर टाउनहरूमा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, महेन्द्रनगरमा इन्टिग्रेटेड चेकपोस्ट, एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। त्यो पूर्ण रूपमा भारतीय सरकारको सहयोगमा बनाइएको हो, उहाँहरूले बनाइरहनु भएको छ। त्यसको लागि जग्गा उपलब्ध गराउने, लोकल त्यो कन्स्ट्रक्सन मेटेरियलहरू उपलब्ध गराउने लगायतका अरू केही प्राविधिक कामहरू चाहिँ हामी सहरी विकास मन्त्रालय मार्फत भइरहेको थियो। त्यसमा उहाँले सन्तोष व्यक्त गर्नुभयो र भारतीय राजदूतावासबाट 20 करोडसम्मको लागतमा साना साना पूर्वाधारको निर्माण कार्य गर्नलाई सहयोग प्राप्त हुन्छ। यो सबै देशभरि नै सबै जिल्लामा यो कार्यक्रम लागू गर्न सकिन्छ। त्यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा नयाँ कार्यविधि पनि पास भएको छ। त्यो कार्यविधि अनुसार कस्तो कस्तो आयोजनाहरू लिने, त्यसमा कुन पार्टीको के रोल हुन्छ भन्ने कुराहरू व्यवस्था गरिएको छ। त्यो अन्तर्गत केही काम गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को चाहिँ भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो। र यस्ता यो सस्टेनेबल अर्बन डेभलपमेन्टको लागि नेपाल र इन्डियाको बिचमा एउटा एमओयु गर्ने, त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छौँ, एउटा सहमति पत्रमा हस्ताक्षर गरेर हामी काम गर्ने भन्ने कुरा भएको छ। र त्यो एमओयु चाहिँ हामीले सहमतिको लागि अर्थ मन्त्रालय पठाएका छौँ। अर्थ मन्त्रालयबाट सहमति चाँडो आइदिए हुन्थ्यो, त्यसपछि हामी त्यो कार्यान्वयनमा जानु पायो भने हामी दुवैलाई सहज हुन्थ्यो, विशेष गरी हामीलाई, उहाँहरूलाई भन्दा पनि भन्ने कुरा राख्नुभयो। त्यसको लागि हामी अर्थ मन्त्रालयसँग फलोअप गर्ने भन्ने कुरा भएको छ। निकै सौहार्दपूर्ण कुराकानी भयो। भारत चाहिँ इच्छुक छ नेपालको अर्बन सेक्टरमा सहयोग गर्नको लागि।
भेटवार्ताका क्रममा फोहोर मैला व्यवस्थापनका काममा पनि नेपाल भारतका बीचमा सहकार्य गर्ने सहमति भएको बताउनुभयो। सचिव गेलालले सौहार्दपूर्ण रूपमा कुराकानी भएको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालले राजनीतिक नेतृत्वबाट नागरिकमा परेको निराशा चिर्न नेपाली कांग्रेस र नेकपा एमाले जोखिम उठाएको बताउनु भएको छ। उहाँले अहिलेको राजनीतिक र राजनीतिबाट देशमा चुलिएको निराशालाई चिर्नका लागि कुनै न कुनै बेला कांग्रेस एमाले एक हुनुपर्ने अवस्थालाई मध्यनजर गरी एकपटक एक ठाउँमा उभिएको जिकिर गर्नुभएको हो। नेता रिजालले एमाले र कांग्रेसले आफ्ना बीचका अविश्वासहरूलाई बिर्सेर देशप्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर जोखिम उठाएको समेत बताउनु भएको छ। उहाँले आगामी दिनमा नेपाली कांग्रेस र सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जोखिमका बावजुद पनि संविधानलाई कहीँ न कहीँ अहिलेसम्मको अभ्यासबाट समृद्ध बनाउन आवश्यक रहेको बताउनु भएको छ।
सबैभन्दा पहिले त म आज नेपाली काङ्ग्रेस र नेकपा एमाले को प्रयत्नबाट एउटा नयाँ बाटो देशले लिन थालेको छ। त्यो अवसर निर्माण भएकोमा, निर्माण गर्न सक्नुभएकोमा प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओली ज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो अग्रसरता लिनुभएकोमा पार्टीको तर्फबाट खुसी, पार्टीको एउटा सदस्यको रूपमा म खुसी व्यक्त गर्न चाहन्छु। मेरा लागि यो प्रेरणाको विषय यसकारण थियो कि अहिले होइन, अघिल्लो आम निर्वाचनभन्दा अगाडि आम निर्वाचनमा कसले टिकट पाउँछ भन्ने विषय पनि छलफलमा प्रवेश नगर्दाखेरि म आफ्नै अग्रसरतामा ओलीजीकोमा गएको थिएँ, पटक पटक भेटेको थिएँ भदौको महिना, साउनको महिना र भदौको महिनामा। र उहाँले पटक पटक आग्रह के गर्नुभएको थियो भने काङ्ग्रेस र एमाले दुवै पार्टी अलग अलग चुनाव लडोस् भनेर। म त्यो पक्षमा थिएँ। मैले त्यस बेला प्रधानमन्त्री, मेरो पार्टी सभापति कहाँ आएर पटक पटक भने यसरी गरौँ भनेर, त्यो बाटो ठिक हुन्छ भनेर। मैले परिणाममा के खोजेँ भन्दाखेरि यस्तो चुनाव होस् नेपालको जुन चुनावमा काङ्ग्रेस र एमाले जस्तो हैसियतको पार्टी, आज काङ्ग्रेस र एमाले छन्, भोलि अरू कोही होला, त्यो हैसियतको पार्टी मजाले प्रतिस्पर्धा गरेर चुनाव लड्यो भने अनि एउटा म्यान्डेट बोकेर आउने हो। निर्वाचन प्रणालीमा केही परिवर्तन गर्नु छ, तर निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भनेको बाहिर आएको को को होलो जस्तो जुन जुन समुदायको, जुन जुन पहिचानको मानिसहरूको, महिलाको, आदिवासी जनजातिमध्ये पनि अल्पसङ्ख्यकको, मधेसीहरूमध्ये अल्पसङ्ख्यकको यस्ता थुप्रै समुदायहरू छन् जसको प्रतिनिधित्व हुन सकेका छैन, तिनलाई प्रतिनिधित्वको बाटो बन्द गरेर होइन।
देश विकासका लागि काम नगर्ने हो भने आगामी निर्वाचन दुवै पार्टीका लागि कठिन हुने बताउनुभयो। कांग्रेसका लागि अझ बढी कठिन बन्ने उहाँको निष्कर्ष छ। निर्वाचनमा जाने क्रममा मधेस सहरी क्षेत्रमा नेपाली कांग्रेस र नेकपा एमाले दुवैले आफ्नो बलियो आधार गुमाएको जिकिर गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपाल एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी नहुने भएको छ। जसपा नेपालले सो सरकारलाई बाहिरबाट समर्थन गर्ने निर्णय गरेको अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। पार्टी अध्यक्ष यादवले पहिलादेखि नै सरकारमा सहभागी नहुने बताउँदै बाहिरबाट समर्थन गर्ने र सरकारको कार्यशैली र व्यवहारको आधारमा थप निर्णय लिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले नै आफ्नो पार्टी विभाजन गराएको अध्यक्ष यादवको आरोप रहेको छ। पार्टी विभाजन लगत्तै उहाँले आफ्नो समर्थन फिर्ता लिएर दाहाल नेतृत्वको सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरसँगै अध्यक्ष यादवले कांग्रेस नेतृत्वको तत्कालीन विपक्षी गठबन्धनमा मिसिएको थियो। साउन महिनामा पशुपतिनाथको मन्दिरमा भक्तजनहरूको बढी भिड लाग्ने हुनाले विशेष सुरक्षाको व्यवस्था गरिएको पशुपति विकास कोषले जनाएको छ। साउन भगवान शिवको महिना भएकाले पशुपतिमा भक्तजनको बढी भिड लाग्ने गर्छ। यस वर्ष साउन महिनामा पशुपति क्षेत्रमा कोटी होम र शिवपुराणको पाठ पारायण जस्ता कार्यक्रम राखिएकाले विगत वर्षमा भन्दा अझ बढी भिड हुने भएकाले विशेष सुरक्षाको व्यवस्था गरिएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभएको छ। पशुपति क्षेत्रमा आजदेखि चहल पहल सुरु भएको छ। साउनका 4 सोमबार, 4 शनिबार, नागपञ्चमी, गुरु पूर्णिमामा बढी भिड हुने भएकाले त्यसै अनुसार तयारी गरिएको प्रवक्ता अधिकारीले बताउनुभयो। साउनमा पशुपतिनाथ मूल मन्दिरका चारै ढोका बिहान 3 बजेदेखि खुल्ला गरिनेछ। साउन महिनामा आउने भक्तजनका लागि सहज होस् भनी चारै ढोका बिहान 3 बजेदेखि नै खुल्ला गर्न लागि हो। पशुपति क्षेत्रमा लाग्न सक्ने भिडलाई व्यवस्थित गर्ने गरी कोषले स्वयंसेवक समेत खटाएको जनाएको छ।
सिन्धुलीमा जुवा खेल्ने क्रममा लेनदेनको विषयमा विवाद हुँदा एकजना युवकको हत्या भएको छ। जिल्लाको घ्याङलेख गाउँपालिकाको हाइटारबाट रामपुर जाने बाटोमा रहेको मिलनचोकमा जुवाको खेलमा लेनदेनको विषयमा विवाद हुँदा घ्याङलेख गाउँपालिका 2 चालिसे बगडका 30 वर्षीय टीका बहादुर बुढाथोकीको हत्या गरिएको प्रहरीले जनाएको छ। सापट्टि दिएको पैसा मागेको विषयमा विवाद हुँदा चिरपटले हानेर बुढाथोकीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख गोविन्दराज काफ्लेले जानकारी दिनुभएको छ। उनको पेट, खुट्टा, दायाँ गालाको कञ्चटमा चोट लागेको र नाकबाट रगत बगेको अवस्थामा प्रहरीले उद्धार गरी अस्पताल लगेको थियो। घटनामा संलग्न आसमान र ज्ञानबहादुरलाई घ्याङलेख गाउँपालिका 2 को पञ्चसिंह वाइबाको घरमा लुकेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 15 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज मृतकमध्ये 8 जनाको शनाखत भएको छ। दुर्घटनामा परी 3 भारतीय नागरिकको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषि पल शाह, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया मझेलिया थानाका 30 वर्षीय सजाद अन्सारीको शनाखत भएको छ। त्यसैगरी चितवनको माडी 1 का 22 वर्षीय विकास परियार, सर्लाहीको बरथहवा 3 का 19 वर्षीय रमित बहादुर माझी र भरतपुर महानगरपालिका 22 पटहानियाका 23 वर्षीय सुदीप विक, बाराको विश्रामपुर 6 का 43 वर्षीय परमानन्द पण्डित र रौतहटका 17 वर्षीय फिरोज राहुप मियाको शनाखत भएको प्रहरीले जनाएको छ। दार्चुलाको शैल्यशिखर नगरपालिकामा कार्यरत दुईजना कृषि प्राविधिक कर्मचारी धनगढीबाट 4 लाख घुससहित पक्राउ परेका छन्। उनीहरूको साथबाट 4,12,000 घुस रकमसहित दुईजना कृषि प्राविधिक रङ्गेहात पक्राउ परेको जनाएको छ। पक्राउ परेमा कृषि शाखा प्रमुख मोहन सिंह थामी र कृषि प्राविधिक सहायक अशोक सिंह थामी रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले दुवैजनालाई धनगढी उपमहानगरपालिका 4 बोरा डाँडीबाट पक्राउ गरेको हो। उनीहरूले कृषक समूहको बिल भुक्तानीका क्रममा घुस रकम मागेको अख्तियारले जनाएको छ। सप्तरीको कञ्चनपुर नगरपालिका 10 बदगामा टोलका 28 वर्षीय मनोज पासवानलाई 65 वर्षीय ज्येष्ठ नागरिक पुरुषको हत्या गरेको कसुरमा 10 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला न्यायाधीश मरिनाम नेउपानेको इजलासले आरोपितलाई कसुरदार ठहर गर्दै 10 वर्ष कैदका साथै फौजदारी कसुर पीडित राहत कोषमा 2800 रुपियाँ भर्नुपर्ने फैसला गरेको अदालतले जनाएको छ। आरोपितको 2080 31 गते कञ्चनपुर नगरपालिका 8 स्थित बेरियर चोकमा रहेको बस बिसौनीको प्रतीक्षालयमा वृद्धको हत्या गरेको भन्दै इलाका प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। अदालतमा बयानका क्रममा आरोपितले हत्या गर्ने मनसाय नभएको र तत्काल उठेको रिसमा लाठी प्रहार गर्दा मृत्यु भएको भनेर साबिती बयान गरेका थिए। साबिती बयान गरेर हत्या स्वीकारेको र कसुर गर्दाको परिस्थितिलाई मध्यनजर गरी अदालतले जन्म कैद र सजायलाई 10 वर्ष कैद मात्र तोकेको जनाएको छ। सप्तरीको सुतिरहुत गाउँपालिका 2 मैना कडेरीका 28 वर्षीय मो खुर्सिद भनिने कुर्सिद मियालाई 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 18 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला न्यायाधीश मरिनाम नेउपानेको इजलासले 18औं पेशीमा आरोपितलाई कसुरदार ठहर गर्दै 18 वर्ष जेल कैदका साथै 50,000 रुपियाँ पीडित पक्षलाई क्षतिपूर्ति दिनुपर्ने र 2200 रुपियाँ फौजदारी कसुर पीडित राहत कोषमा जम्मा गर्नुपर्ने फैसला गरेको अदालतले जनाएको छ। घरका अभिभावकहरू खेत गएका बेला आएका आरोपितले 2076 असार 8 गते मुख थुनेर बलात्कार गरेको पीडितले बयान दिएको बताइएको छ। पीडितले घटनाबारे जानकारी दिएपछि पीडितकी आमाले कुर्सी सहित तिरहुत गाउँपालिका 2 मैना कडेरीका 25 वर्षीय गुलाब मन्सुरी विरुद्ध इलाका प्रहरी कार्यालय कञ्चनपुरमा गत असार 8 गते नै उजुरी दिनुभएको थियो। आरोपितहरू फेला नपरेपछि जिल्ला अदालतमा 2077 जेठ 11 गते अभियोग पत्र दायर भएकोमा अदालतले सोही दिन आरोपितहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। प्रहरीले आरोपित मन्सुरीलाई 2077 असोज 30 गते गिरफ्तार गरेको थियो। अहिले देशमा दुई ठूला दलबीच एकता भई नयाँ सरकार गठन भएको छ र नयाँ सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। नयाँ सरकार बन्नु वा परिवर्तन हुनु ठूलो कुरा होइन, तर नयाँ बनेको सरकारले जनताको अपेक्षाहरू पूरा गर्न सक्छ या सक्दैन त्यो नै महत्त्वपूर्ण पक्ष हो। वैदेशिक नीतिमा सन्तुलन, अर्थ सुधार, बेरोजगारको समस्यालाई सही ढङ्गबाट पहिचान गर्नु वर्तमान सरकारको पहिलो कर्तव्य हो। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको 2/3 शक्तिका साथ 3 वर्षपछि फेरि कार्यकारी प्रमुखको हैसियतमा सिंहदरबार प्रवेश गर्नुभएको छ। आइतबार चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएर उहाँले हिजो शपथपछि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। 3 वर्षअघि 2074 साल फागुन 3 गते नेकपाबाट झण्डै 2/3 मतका साथ उहाँले सरकारको नेतृत्व गर्नुभएको थियो। संसदमा दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएकाले राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको पक्षमा धेरै काम गर्न सकिने विश्लेषकहरूले बताउँदै आएका छन्। तर काङ्ग्रेस एमालेको गठबन्धन सरकारको मुख्य चुनौती नै आपसी अविश्वास, धोकाधडी, अपारदर्शी, राजनीतिक बेइमानी, अहंकार, दम्भ भएको बताइन्छ। राजनीतिक तथा व्यक्तिगत स्वार्थले भन्दा पनि गठबन्धनको संस्कृति, मूल्य र मान्यतामा टेकेर आफू इमान्दार रहेको प्रमाणित गर्नु नै ओलीजीका लागि ठूलो चुनौती छ। तर यसो भन्दैमा यो गठबन्धनलाई असफल हुने छुट छैन। अहिलेको सरकार असफल भएमा दुवै दललाई हानि गर्छ। नयाँ सरकारले जनतालाई राहत दिने, देशलाई भ्रष्टाचार मुक्त गर्ने, आर्थिक विकास गर्ने जस्ता मुद्दालाई प्राथमिकता दिनुपर्छ। संसदका दुई ठूला दल मिलेर भर्खरै नयाँ सरकार बनाएका छन्। उनीहरूले संविधान संशोधनदेखि स्थिरतासम्मका विषय उठाएको पाइन्छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रको समस्या विकराल छ। रोजगारी नपाएर विदेश जानेको लर्को विमानस्थलमा दिनहुँ देखिन्छ। आर्थिक अवस्था अप्ठ्यारो अवस्थामा छ। सेवा प्रवाह चुस्त दुरुस्त छैन। जनताको अपेक्षा सरकार सक्षम हुनुपर्छ, मन्त्री चुस्त दुरुस्त हुनुपर्छ, समस्या बुझ्नुपर्छ भन्ने नै हो। नयाँ सरकारले सबैलाई मिलाएर अगाडि बढ्न सक्नुपर्छ। देशको प्राथमिकता के हो, हामीले कुन परियोजनालाई प्राथमिकतामा पार्ने राख्ने भन्ने स्पष्ट हुनुपर्दछ। विकासको प्राथमिकता के हो? सङ्घ, प्रदेश र स्थानीय तहको बजेट अनुत्पादक क्षेत्रमा खर्च हुँदा त्यसले दीर्घकालीन असर पार्छ भन्ने यथार्थ यो सरकारले बुझ्न आवश्यक छ। सरकारले पुँजीगत खर्च पनि गर्न सकिरहेको छैन। यस्ता धेरै समस्यालाई कसरी निरूपण गर्ने भन्ने नै अहिलेको मुख्य चासोको विषय हो। त्यसतर्फ सरकार र गठबन्धनका दलहरू सचेत हुनुपर्छ। प्राथमिकता निर्धारण गरेर अगाडि बढ्दा मात्र यस्ता समस्याबाट बच्न सकिन्छ। राजनीतिक अस्थिरताका कारण पनि देश अस्तव्यस्त भइरहेको छ। अस्तिसम्मका मन्त्रीहरूले के गर्दै थिए, अहिले फेरि नयाँ मन्त्री आएर के गर्ने हुन्? एउटा मन्त्री आउँछ, 2-4 महिना बस्छ, जान्छ, कुनै स्थायित्व छैन। कर्मचारी तन्त्रमा पनि मन्त्री आउने जाने भइरहन्छ भन्ने परेको छ। त्यसकारण नीतिगत स्थिरतामा पनि सरकारले ध्यान दिनुपर्छ। समानुपातिक समावेशीकरणको विषय छँदैछ। 22 सदस्यीय वर्तमान मन्त्री परिषदमा एकजना पनि दलितको प्रतिनिधित्व छैन। त्यस्तै मन्त्री परिषदमा एकजना मुसलमान धर्मावलम्बी पनि समावेश गरिएको छैन। यस्तो पाराले समावेशी कहाँबाट हुन्छ? 14-15% जनसङ्ख्या भएको समुदायलाई माइनस गर्नु उचित होइन। महिला 2 जना परेका छन्, त्यसमा पनि क्षेत्री र बाहुन मात्रै। यस्ता क्रियाकलापले सबै समान हुन् भन्ने नेताहरूको भाषणलाई कसरी पत्याउने? जनमुखी कार्यक्रम के के हुन सक्छन् भन्नेमा सरकार चनाखो बन्नुपर्छ। सेवा प्रवाह चुस्त बनाउने, जनतालाई राहत दिने, देशलाई भ्रष्टाचार मुक्त गर्ने, आर्थिक विकास गर्ने जस्ता विषय प्राथमिकतामा पर्नुपर्छ। अहिले सबै विकास आयोजना अस्तव्यस्त छन्, ढिलासुस्ती व्याप्त छ। एउटा पुल 15 देखि 20 वर्षसम्म पनि बन्दैन। ठेकेदारले सबै नियन्त्रण गरेका छन्। सबैभन्दा पहिला ठेकेदार तन्त्र हटाउन सक्नुपर्छ। इमान्दार भएर काम गर्न चाहने हो भने सुशासन दिन सकिन्छ। जनताको आर्थिक अवस्था सुधार्नेदेखि शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। यसका लागि ठूला दुई दलबीच एकता हुन जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। सरकारले आर्थिक वर्ष 2080-81 मा 14 खर्ब 8 अर्ब 76 करोड खर्च गरेको छ।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले गरेको खर्चमध्ये सबैभन्दा धेरै चालुतर्फ 9 खर्ब 52 अर्ब 41 करोड भुक्तानी गरेको उल्लेख छ। विकास खर्च 1 खर्ब 91 करोड रुपियाँ खर्च भएको छ भने वित्तीय व्यवस्थातर्फ 2 खर्ब 64 अर्ब 63 करोड रुपियाँ खर्च भएको जनाएको छ। सरकारले गत चालु आवाममा 10 खर्ब 30 अर्ब राजस्व सङ्कलन गरेको छ, जसमा राजस्वमा 9 खर्ब 27 अर्ब राजस्व र गैरकर शीर्षकमा 1 खर्ब 3 अर्ब राजस्व सङ्कलन भएको हो। अनुदान 2 अर्ब 75 करोड प्राप्त गरेको छ। आर्थिक वर्ष 2079-80 मा भन्दा 2080-81 मा 73 अर्ब 72 धेरै राजस्व उठेको छ। अघिल्लो आर्थिक वर्षमा 9 खर्ब 56 करोड राजस्व सङ्कलन भएको थियो। शेयर बजार आज उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। हिजो 17 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 70.18 अङ्कले बढेर 2310.59 बिन्दुमा पुगी बजार बन्द भएको थियो। शेयर बजार 26 महिना यताकै उच्च बिन्दुमा पुगेको बताइएको छ। यसअघि 2079 साल वैशाख 29 गते शेयर बजार 2350.42 बिन्दुमा पुगेको थियो। आज म्युचुअल फन्ड समूह बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, विकास बैंक, होटल, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको नेप्सेले जनाएको छ। आज Sindhu Vikas bank, Varun hydro power, green development bank, Aakhu Khola जलविद्युत, मन्दाकिनी हाइड्रो पावर र सिक्लेस हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। 10वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन 3वटा कम्पनीको शेयर भने 10%ले घटेको नेप्सेले जनाएको छ। आज 315वटा कम्पनीका 2 करोड 58 लाख कित्ता शेयर 9 अर्ब 13 करोड रुपियाँमा कारोबार भएको छ। यो कारोबार रकम 6 महिना यताकै उच्च हो। यसअघि गएको माघ 3 गते 9 अर्ब 76 करोड रुपियाँको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा निर्वाचनका लागि सर्वोच्च न्यायिक समितिले हिजोदेखि लोकसभाको चौथो कार्यकालका लागि मतदान भएको घोषणा गरेको छ। सरकार नियन्त्रित क्षेत्रका कुल 8151 मतदान केन्द्रले बिहान 7 बजे मतदानका लागि ढोका खोलेका थिए। एक दिनको निर्वाचनमा जनसभाको 250 सिटका लागि 1516 उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन्। 18 वर्ष वा सोभन्दा माथिका प्रत्येक नागरिकले निर्वाचन प्रक्रियामा भाग लिन पाउनेछन्। सिरियालीहरूले संसदीय चुनावमा आफ्नो भोट हालेकाले उनीहरू नयाँ संसदहरूको देशको चलिरहेको चुनौतीहरूको धेरै आवश्यक समाधान ल्याउने आशा गरिरहेका छन्। सर्वोच्च न्यायिक समितिले मतगणना सकिए लगत्तै अन्तिम नतिजा सार्वजनिक गर्नेछ। सिरियाली संसदीय चुनाव, जसलाई पिपुल्स एसेम्ब्ली चुनाव पनि भनिन्छ, हरेक 4 वर्षमा हुने गर्छ। पिपल्स एसेम्ब्ली सिरियाको विधायिका अधिकार हो, जसमा मिश्रित निर्वाचन प्रणाली मार्फत निर्वाचित 2050 सदस्य हुन्छन्। उम्मेद्वारहरू सामान्यतया सत्तारूढ पार्टी र यसका सहयोगीहरूको प्रतिनिधित्व गर्ने बहुमतसहित विभिन्न राजनीतिक दलहरूसँग आबद्ध हुन्छन्। अब खेल समाचार। आउँदो नोभेम्बरमा हुने चौथो T20 नेत्रहीन विश्वकप क्रिकेटमा सहभागिताका लागि नेपालले पहिलो चरणमा खेलाडी छनौट गरेको छ। नेत्रहीन क्रिकेट संघ नेपालका अनुसार पहिलो चरणमा 19 जना खेलाडी छनौट गरिएको छ। छनौट समितिको सिफारिस अनुसार सुनिल सुवेदी, सागर लामा, भरत चौलागाई, दुर्गा दत्त पौडेल, प्रेम छेत्री, मदन नेउपाने, प्रवीण तामाङ, अमिश गुरागाई, भरत थापा र रमेश बानिया छानिएका छन्। त्यसैगरी नरेश चौधरी, सुनिल लामा, पदम बडेला, सन्त पहरी, रविन्द्र बोहरा, खेमराज सापकोटा, पदम कार्की, युवराज भण्डारी र निश्चल सियाकोटी पनि पहिलो चरणको छनौटमा परेका छन्। चौथो T20 नेत्रहीन विश्वकप क्रिकेट नोभेम्बरमा पाकिस्तानमा हुनेछ। सहभागी हुने अन्तिम 15 जना खेलाडीको टुङ्गो दोस्रो चरणको छनौटबाट लगाइने संघले जनाएको छ। यसअघि तेस्रो नेत्रहीन विश्वकप क्रिकेटको उपाधि आयोजक भारतले जितेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको भनाई। सुशासन र विकासको कामलाई पहिलो प्राथमिकता दिएको जिकिर।
प्रधान न्यायाधीश श्रेष्ठद्वारा न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक, न्यायपालिकालाई बजेट सुनिश्चित गर्न सरकारसँग आग्रह। सहरी विकास मन्त्री सिंह र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता, सहरी विकासको क्षेत्रमा भारतीय सरकारले गर्न सक्ने सहयोगका बारेमा छलफल। लोकसभाको चौथो कार्यकालका लागि सिरियामा आम निर्वाचन घोषणा, 18 वर्ष माथिका प्रत्येक नागरिकले भाग लिन पाउने। र चौथो T20 नेत्रहीन विश्वकप क्रिकेटका लागि नेपाली खेलाडीको छनौट, खेल आगामी नोभेम्बरदेखि सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।